बङ्गुर पालनको लागि खोरको व्यवस्थापन कस्तो गर्नुपर्छ भन्ने कुरा जान्न एकदमै जरुरी छ। यदि तपाईहरू बङ्गुर पालन गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। असल खोरका लागि चाहिने पूर्वाधारहरू के के हुन् भन्ने कुरा सर्वप्रथम बुझौँ हामीले। नम्बर 1, गर्भवती भुनी र प्रजननका लागि बालीका लागि पालेको भालेका लागि छुट्टा छुट्टै खोरको व्यवस्था गर्नुपर्छ। नम्बर 2, अन्य पोथी र कोरेलीका लागि छुट्टै खोरको व्यवस्था बनाउनुपर्छ। नम्बर 4, ब्याउनका लागि मात्र छुट्टै ठाउँको व्यवस्था, तातो चिसो पार्ने उचित प्रबन्ध गरिएको हुनुपर्छ। नम्बर 5, दाना खाने डुड र पानी पिउने भाँडोहरूको उचित व्यवस्था, साना बच्चालाई सुरुवाती दानाको व्यवस्था हुनुपर्दछ। खराब खोरबाट हुने बेफाइदाहरू के के हुन् भन्ने कुरा बुझ्न पनि एकदमै जरुरी छ। खोरको व्यवस्थापन उचित तरिकाले गर्न नसकेको खण्डमा बङ्गुर पालनबाट अपेक्षित उपलब्धि प्राप्त हुन सक्दैन। साथै बङ्गुरका निम्न समस्याहरू देखिन सक्छन्। पटक पटक गर्भ तुइने, पाठापाठीहरू ढिलो बढ्ने, ख्याउटे शरीरका हुन्छन्। आउँ, पखाला र विभिन्न रोगहरूको संक्रमण भइरहन्छन्। धेरै संख्यामा पाठापाठीहरू जन्मिने बित्तिकै वा सानै उमेरमा मर्ने गर्छन्। अव्यवस्थित खोर परजीवीबाट फैलिने रोगहरूको प्रकोप बढी हुन्छ। साथै उत्पादनमा गिरावट हुनाले आर्थिक रूपमा घाटा पर्ने हुन्छ। बङ्गुरबाट सर्ने खालका रोगहरू मानिसमा समेत सर्न सक्छन्। बथानमा विभिन्न प्रकारका सरुवा रोगहरू फैलिन सक्छ। यति बुझिसकेपछि अब हामीले खोर बनाउने स्थानको छनौटमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। बङ्गुरको खोर बनाउने स्थान केही अग्लो हुनु आवश्यक छ। खोरमा वर्षाको पानी नपस्ने, नजम्ने हुनुपर्छ। खोरको नजिकै केही रुखहरू भई छाया वा ओझेल पर्ने पनि हुनुपर्दछ र तापको उचित उपलब्धता पनि हुनुपर्छ। खोरमा हुरी नलाग्ने तर स्वच्छ हावा हर बखत आवत जावत गर्ने व्यवस्था हुनुपर्छ। घर वा बस्ती खोरबाट कम्तीमा 20 मिटर टाढा र हावा बहँदा खोरको गन्ध घरतिर नआउने हुनुपर्दछ। यदि ठूलो परिमाणमा वा व्यावसायिक रूपमा बङ्गुर पालन गर्ने हो भने खोर बनाउने स्थानको नजिकै वर्षभरि नै मोटर चल्ने सडकको सुविधाहरू जरुरी हुन्छ। मलमूत्र विसर्जन गर्ने राम्रो व्यवस्था तथा पानी र बिजुलीको पनि नियमित व्यवस्था हुनु जरुरी हुन्छ। आपतकालीन अवस्थाका लागि पशु स्वास्थ्य सेवा तथा केही औषधिहरू सुरक्षित राख्ने फ्रिजको व्यवस्था हुनुपर्छ। राम्रो ठाउँमा व्यवस्थित तरिकाले बनाएको खोरले बङ्गुरलाई चर्को घाम, वर्षा तथा हुरी बतासबाट जोगाउन र रोगव्याध फैलाउनबाट बचाउन सकिन्छ। राम्रो खोर निर्माणका योजनाहरू के के हुन् भन्ने कुरा बुझ्न पनि एकदमै जरुरी छ। बङ्गुर पालन गर्नको लागि उपयुक्त खोर निर्माण गर्नु उत्तिकै जरुरी हुन्छ। त्यसका लागि निम्न विषयहरूमा ध्यान दिनु वा पालन गरिनु आवश्यक छ। एउटा वयस्क बङ्गुरका लागि 3 मिटर लम्बाइ र 3 मिटर चौडाइ भएको भुइँ हुनुपर्छ। खोरको भुइँ बाहिरको जमिनको सतहबाट करिब 70 सेन्टिमिटर अग्लो हुनुपर्छ। भुइँतल्ला फ्ल्याकहरू 2 सेमीको छिद्र हुनु राम्रो हुन्छ। खोरको छानो पनि नचुहिने र खोरमा एकै पटकमा केही भागमा सूर्यको प्रकाश र केही भागमा रुखका छाया वा छानोको ओझेल पर्ने हुनुपर्छ। खोर बलियो हुने गरी र नजिकै जंगल भएमा जंगली जनावरहरू जस्तै बाघ, चितुवा, भालु लगायतका हिंस्रक जन्तुले आक्रमण नगरून् भनेर बारबेर तथा सुरक्षाको राम्रो व्यवस्था मिलाउनु पर्छ। गाउँघरमा उपलब्ध हुने काठ, बाँस, ढुङ्गा लगायतका सामग्रीहरू प्रयोग गरेर पनि बङ्गुरको राम्रो खोर बनाउन सकिन्छ। कुन जातको बङ्गुर कतिवटा पाल्ने, के के प्रयोजनका निम्ति पाल्ने आदिका आधारमा पनि कस्तो वा कत्रो खोर बनाउने भन्ने योजना उपयुक्त हुनुपर्छ। बङ्गुरको खोर आरामदायी र ओस तथा चिसो नहुने खालको बनाउनु पर्छ। खोर पूर्व पश्चिम लम्बाइको बनाउनु पर्छ। यसले तातो घाम र वर्षाबाट जोगाउन सजिलो हुन्छ। विभिन्न उमेर र व्यवस्थाका बङ्गुरहरूका लागि फरक फरक प्रकारका खोर तथा कोठाहरू बनाउन सकिन्छ। सामान्यतया बङ्गुरका खोरको भुइँ 3 प्रकारका हुन्छन्। 1, सिमेन्ट प्रयोग गरेर बनाइएको। 2, काठ, ढुङ्गा र इँटाले बनाइएको। 3, काठका घोचा, फ्ल्याक आदिले बनाइएको। यसरी तपाईहरू आफ्नो बङ्गुर पालनको लागि खोर निर्माण गर्न सक्नुहुन्छ।